समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको नवौं दिन सोमबार विभिन्न 13 खेलमा प्रतिस्पर्धा। पछिल्लो परिणाम अनुसार भारत 158 स्वर्णसहित पदक तालिकाको शीर्ष स्थानमा, नेपाल 49 स्वर्णसहित दोस्रो स्थानमा, श्रीलङ्का 33 स्वर्णका साथ तेस्रो, पाकिस्तान 25 स्वर्णसहित चौथो स्थानमा। बङ्गलादेशले 13 स्वर्ण जित्दा मालदिप्स भने 1 स्वर्णसहित छैठौं स्थानमा, भुटान 3 रजत पदकसहित पदक अङ्क तालिकाको अन्तिममा। सत्तारूढ दल नेकपा सचिवालय बैठकले आगामी मङ्सिर 29 गते स्थायी कमिटी बैठक बोलायो। अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा बसेको बैठकले राजनीतिक प्रतिवेदनलाई आधार बनाई विधान संशोधन गर्ने गर्यो निर्णय। डिसेम्बर 9 तारिक अर्थात् अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। जुनसुकै ओहदाको व्यक्ति भए पनि भ्रष्टाचार गर्नेलाई छुट नदिने उपप्रधानमन्त्री ईश्वर पोखरेलको प्रतिबद्धता। राजनीतिको संरक्षणमा भ्रष्टाचार जन्य कर्महरू हुन्छन् भने तिनीहरूले छुट नपाउने कुरामा विश्वस्त हुन आग्रह। आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने संकल्पलाई व्यवहारमा रूपान्तरण गरे मात्रै दिवसले सार्थकता पाउने पोखरेलको भनाई। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभामा 19 सदस्यको पद रिक्त हुँदै रिक्त हुने सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले सुरु गर्यो छलफल। सदस्यहरूको पदावधि सकिन भन्दा 35 दिन अघि नै नतिजा बुझाउनु पर्ने बाध्यात्मक कानुनी व्यवस्था, माघ 15 गतेभित्र नतिजा बुझाउनु पर्ने। 18 सदस्यको लागि निर्वाचन गर्नुपर्ने र एक सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनीत गर्ने आयोगको भनाई। सरकारले छिट्टै मिति तोक्ने र प्रक्रिया पूरा गरी निर्वाचन गराउन आयोगलाई पूर्ण सहयोग रहने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। नेपाल विद्यार्थी संघद्वारा भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक, कालापानी सहित नेपालको नक्सा बनाउने अभियान सुरु। चिनौ सिमाना जोगाउँ माटो नाराका साथ नक्सा बनाउने अभियानमा स्कुल र कलेजका विद्यार्थीको सहभागिता। भारतीय पक्षबाट गरिएको सीमा अतिक्रमण विरुद्ध नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले गर्यो प्रदर्शन। चितवनको भरतपुरमा सीमा अतिक्रमणको विरोध तथा असमान सन्धि सम्झौता खारेज गर्न माग गर्दै गरेको हो प्रदर्शन। नेपाली सीमामाथि ज्यादती तथा अतिक्रमणको सपना नदेख्न भारतलाई विद्यार्थीहरूको चेतावनी। औपनिवेशिक शिक्षा विरुद्ध वैज्ञानिक समाजवादी शिक्षा लागू गर्ने उद्देश्यका साथ मुलुकभर अभियान नै सञ्चालन गरिने विद्यार्थी नेताहरूको भनाई। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा 34वटा उजुरी दर्ता भए पनि कुनै पनि उजुरीमाथि छलफल नै हुन सकेन। सांसद महेश बस्नेतको संयोजकत्वमा उपसमिति गठन गरी छलफल गर्न खोजिए पनि बैठक बस्न नसकेको समिति सभापति पूर्णा कुमारी सुवेदीको भनाई। समितिको आन्तरिक तयारी गर्ने सम्बन्धमा बसेको बैठकमा सिँचाइलाई प्राथमिकता दिएर छलफल अगाडि बढाउनु पर्ने सांसदहरूको सुझाव। किसानले मल नपाएको अवस्थाको अनुगमन गरी सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन ढिलाइ गर्न नहुनेमा सांसदहरूले दिए जोड। सरकारी अस्पतालको गुणस्तर वृद्धिका लागि प्रतिबद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। आर्थिक अभावकै कारण कुनै बिरामीले अकालमा ज्यान गुमाउने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता। स्वास्थ्य सेवामा कर्मचारी समायोजन प्रक्रिया छिट्टै टुङ्गिने साथै स्वास्थ्य क्षेत्रमा कुनै पनि अनियमितता टिक्न नदिने मन्त्री ढकालको तर्क। नारायणी नदीमा नेपाल भ्रमण वर्ष सन् 2020बाट मात्रै पानी जहाज सञ्चालनमा आउने। रिभर क्रुज सिपको स्वरूपमा परिवर्तन गर्दा सञ्चालनमा ढिलाइ भएको निर्माण कम्पनीद्वारा जानकारी। 15 करोडको लगानीमा 250 जना क्षमताको रिभर क्रुज सिप आगामी साता परीक्षण गरिने। अङ्ग्रेजी नयाँ वर्षको दिनबाट नियमित सञ्चालनमा ल्याइने दावी गरिएको क्रुजले 38 किलोमिटर दूरीमा जहाज सञ्चालन गर्न पाएको छ अनुमति।
पर्यटकीय स्थल गोलाघाटदेखि पवित्र धार्मिक तीर्थस्थल देवघाटसम्मको दूरीमा जहाज सञ्चालन हुने। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 3 बोहोराफाट, भुल्केपानी र घट्टे खोलामा पहिलो पटक बस पुग्यो। गाउँ टोलमा बस गुडेपछि स्थानीय हर्षित। यातायातको विकासले विगतका दुःखलाई बिर्साउँदै जाने उनीहरूको ठहर। मोटर बाटो निर्माणले उत्पादित कृषिजन्य उपजलाई बिक्री वितरणमा सहजता थप्ने नगरपालिकाको विश्वास। यातायातको सुविधाले गाउँघरमा बसेर केही गर्न सकिने वातावरण सिर्जना भएको स्थानीयको आशा। पहाडबाट तराई झरेका समुदायका व्यक्तिहरू संस्कृतिलाई जोगाउने अभियानमा सक्रिय बन्दै। बाँकेको कोहलपुरमा मौलिक भाषा, संस्कृति र परम्पराको संरक्षणका लागि दैलेखी एकता समाजको स्थापना। जुम्ला, कालीकोट, दैलेख, अछाम, डोटी लगायत विभिन्न समुदायका व्यक्तिहरू जम्मा भई देउडालाई संरक्षण गर्न प्रत्येक महिनाको 15 गते देउडा खेल्ने। मौलिक कला र संस्कृतिको जगेर्ना गर्न स्थानीय सरकारले पनि तदारुकता देखाउनु पर्ने र भावी पुस्तामा संस्कृति हस्तान्तरण गर्नुपर्नेमा एकता समाजको जोड। युवा जनशक्ति विदेश पलायन हुँदा पर्वतमा कोदो उत्पादन हुने क्षेत्र भयो बाँझो। कोदो उत्पादन हुने क्षेत्रमा बाँदरको आतंक हुन थालेपछि स्थानीय किसानहरू कोदो खेतीमा निरुत्साहित। पर्वतको 28,592 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिनमध्ये 800 हेक्टरमा कोदो खेती हुने गरेको कृषि ज्ञान केन्द्र कार्यालय पर्वतको तथ्याङ्क। भोजपुरका 9वटै स्थानीय तहका सबै ओडामा कृषि बीमा कार्यक्रम सुरु। प्राकृतिक विपत्ति तथा अन्य कारणले हुने क्षतिलाई न्यूनीकरण गर्न बीमा कार्यक्रम लागू गरिएको कृषि ज्ञान केन्द्रको भनाई। बाली तथा पशु बीमा गर्दा प्राकृतिक प्रकोप तथा विभिन्न विपत्तिबाट क्षति भएमा कृषकले क्षतिपूर्ति पाउने केन्द्रको दावी। बाली तथा पशु बीमा सरकारले ल्याएको महत्त्वपूर्ण योजना भए पनि यसबारे जानकारी नहुँदा लक्षित वर्गमा पुग्न भने सकस। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको अवसर पारेर भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठनको 7औं विश्व सम्मेलन कतारको दोहामा जारी। सम्मेलनमा नेपाली कङ्ग्रेसका नेता एवं पूर्व वाणिज्य मन्त्री रोमी गौचन थकाली सहभागी। सोमबार सुनको मूल्य प्रति तोला 200 रुपैयाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाल सुनको मूल्य प्रति तोला 71,000 रुपैयाँ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज दोहोरो अङ्कले वृद्धि। 1135.37 अङ्कबाट कारोबार सुरु भएको सोमबारको नेप्से 13.51 अङ्कले बढेर 1148.89 अङ्कमा। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ सूचक 2.65 अङ्कले बढेर 253.17 बिन्दुमा। 173 कम्पनीको 14,59,700 किता सेयर किनबेच हुँदा 46 करोड 42 लाख 20 हजार रुपैयाँको कारोबार। नेपाल स्टक एक्सचेन्ज कम्पनीको चुक्ता पुँजी 4 खर्ब 31 अर्ब 83 करोड रुपैयाँ पुग्यो। 8 अर्ब 30 करोड रुपैयाँ बराबर रकम मुद्दती निक्षेपमा नेपाल राष्ट्र बैंकले लगानी गर्ने। राष्ट्र बैंकको उपदान तथा पेन्सन कोष र कर्मचारी सुरक्षण कोषमा रहेको रकम लगानी गर्न लागि बैंकको भनाई। 2076 पुस 1 गतेदेखि 2077 मङ्सिर 30 गतेसम्मका लागि एक वर्षे मुद्दती निक्षेपमा लगानी गर्न राष्ट्र बैंकले प्रस्ताव गरेको हो आह्वान। वर्षमा 80 करोड भन्दा बढीको कारोबार गर्ने करदाताहरूले तिर्ने कर यो वर्षको पहिलो 3 महिनामा अघिल्लो वर्षको तुलनामा 14% बढ्यो। ठूला करदाता कार्यालयका अनुसार चालु वर्षको पहिलो 3 महिनामा यस्तो कर अघिल्लो वर्षको तुलनामा 14%ले बढेको हो। काठमाडौँको नागार्जुन नगरपालिका 5बाट लागु औषधसहित काभ्रेका गुन्ज बहादुर तामाङ पक्राउ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 11बाट लागु औषधसहित रामेछापका मन्जिल राई र अमृत श्रेष्ठ पक्राउ। नवलपरासी पूर्व कावासोती नगरपालिका 16बाट लागु औषधसहित नवलपरासी पश्चिमका विकास वर्मा र सुजल मल्ल पक्राउ। हाडनाता करणी मुद्दामा 10 महिना कैद र 1000 रुपैयाँ जरिवाना ठहर भई फरार रहेका प्रतिवादी धादिङ नीलकण्ठ नगरपालिका 5का अमर बहादुर राणा मगर पक्राउ। सवारी ज्यान मुद्दामा 6 महिना कैद र 2000 रुपैयाँ जरिवाना ठहर भई फरार रहेका प्रतिवादी कोहलबी नगरपालिका 2 को सुरज खा चौधरी पक्राउ।
बहुविवाह मुद्दामा 11 महिना 11 दिन कैद सजाय भई तारेकमा छुटी फरार रहेकी प्रतिवादी कुस्मान नगरपालिका 1 की सङ्गीता नेपाली पक्राउ। नुवाकोटको बेलकोट गढी नगरपालिका 7 का आयतराम राई र नारायण काजी आले मगर 44 राउन्ड गोलीसहित पक्राउ। काभ्रेको रोसी गाउँपालिका 1 की 66 वर्षीय महिलालाई चक्कु प्रहार गरी घाइते बनाएको अभियोगमा कान्छामान तामाङ पक्राउ। कैलालीमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 20 वर्षीय टेक विक पक्राउ। मकवानपुरमा नम्बर नखुलेको सवारी साधनको ठक्करबाट पैदल यात्री 70 वर्षीय लालबहादुर राईको मृत्यु। दुर्घटनामा शङ्कास्पद दुईवटा सवारी साधन प्रहरी नियन्त्रणमा। चितवनमा बा 17 च 5758 नम्बरको बलेरो गाडीले ना 55 प 1425 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा धादिङका यदु प्रसाद पाठकको मृत्यु। सिराहामा स 1 च 693 नम्बरको एम्बुलेन्स र स 6 प 8062 नम्बरको मोटरसाइकल ठक्कर खाँदा राकेश मण्डल र विष्णु महराको मृत्यु। काठमाडौँको ठमेल नर्सिङ चोकको चेङदु होटलमा विद्युत सर्ट भई आगलागी हुँदा करिब 20 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। ललितपुरको महेश शाहको टहरामा आगलागी हुँदा करिब 10 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। सिन्धुपाल्चोकको जिल्ला कारागार कार्यालय प्रमुख बस्ने निवास र कार्यालयमा आगलागी हुँदा करिब 15 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। मुगुको बिर्ख लाओड र ज्वाला लाओडको घरमा आगलागी हुँदा करिब 6 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। सिराहाको मोहम्मद इनुस मियाको घरमा आगलागी हुँदा करिब 6,67,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। आगो निभाउने क्रममा घाइते भएका छिमेकी 25 वर्षीय नवसाद अन्सारीको लाहानमा उपचार हुँदै। पर्सामा हरेन्द्र महतो कोइरीको कुखुरा फार्ममा आगलागी हुँदा करिब 8 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। कास्कीमा विनोद गुप्ताको मोटरसाइकल ग्यारेज र कोठामा विद्युत सर्ट भई आगलागी हुँदा दुईवटा मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट। अमेरिकाको फ्लोरिडा स्थित नौसेनाको आधार शिविरमा भएको हिंसक हमलालाई एफबीआईले दियो आतंकवादी आक्रमणको संज्ञा। अमेरिकाको पेन्सकोला क्षेत्रमा तालिम लिइरहेका साउदी बन्दुकधारी मोहम्मद अल्सा मरानीले 3 नौसैनिकहरूको गरेका थिए हत्या। हमला एकै वा सङ्गठित के थियो भन्ने एफबीआईले जाँचबुझ गरिरहेको अनुसन्धान अधिकारी राचेल रोजासको भनाई। न्युजिल्यान्डमा भएको ज्वालामुखी विस्फोटमा 20 जना मानिस घाइते, अन्य केही सम्पर्कविहीन। न्युजिल्यान्डको उत्तर पूर्वी क्षेत्र आइल्यान्ड टापुमा भएको हो ज्वालामुखी विस्फोट। फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन विश्वकै सबैभन्दा कम उमेरकी प्रधानमन्त्री हुने। सोसल डेमोक्रेटिक पार्टीले यातायात मन्त्री मरिनलाई सरकारको नेतृत्व गर्न चयन गरेपछि यसै साता पदभार ग्रहण गर्ने अपेक्षा। प्रधानमन्त्रीको पद सम्हालेपछि मरिन विश्वकै सबैभन्दा कम उमेरकी पदासीन प्रधानमन्त्री बन्ने। अमेरिकाद्वारा आफू विरुद्ध लगाइएको प्रतिबन्धको सामना गर्न प्रतिरोधी बजेट घोषणा गरेको इरानका राष्ट्रपति हसन रुहानीको भनाई। अमेरिकी प्रतिबन्धबाट इरानमा परेको प्रभाव कम गर्न राष्ट्रपतिद्वारा 5 अर्ब अमेरिकी डलर बराबर रुसी लगानी सहितको बजेट सार्वजनिक। बजेटले अमेरिकी प्रतिबन्ध र इरानमा देशव्यापी चलेको आन्दोलनबाट इरानी अर्थतन्त्रमा परेको प्रभावलाई राहत दिने अपेक्षा। बजेटले गत महिना इन्धनमा गरिएको मूल्य वृद्धिलाई लिएर आन्दोलनमा रहेका इरानी जनतालाई राहत दिने राष्ट्रपति रुहानीले गरे विश्वास व्यक्त। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत महिला फुटबलमा नेपालले जित्यो रजत पदक। पोखरा रङ्गशालामा भएको फाइनलमा भारतसँग 2-0ले पराजित। नेपाल पराजित भएसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक हरि खड्काले दिए राजीनामा। नेपाली राष्ट्रिय महिला फुटबल टिमका कप्तान निरु थापाद्वारा अन्तर्राष्ट्रिय फुटबल टिमबाट सन्यासको घोषणा। साग अन्तर्गत पौडीमा नेपालकी गौरिका सिंहले जितिन् कीर्तिमानी चौथो स्वर्ण पदक। साग अन्तर्गत नै बक्सिङमा नेपालकी मिनु गुरुङले जितिन् स्वर्ण पदक। साग अन्तर्गत बक्सिङ 64 केजी तौल समूहमा भूपेन्द्र थापा मगरले नेपाललाई जिताए स्वर्ण पदक। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।